नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सामलिङ पावर कम्पनी लिमिटेडले पहिलो चरणमा इलामका स्थानीयवासीहरूको लागि आइपिओ निष्कासन गरेको थियो 5 लाख किता। अब यो कम्पनीले दोस्रो चरणमा हामी जेनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन गर्दैछ यही कार्तिक 4 गतेदेखि। सो यो कम्पनीले कति किता सेयर निष्कासन गर्दैछ, हामी जेनरल पब्लिकहरूको लागि कति किताका लागि आवेदन दिँदा चाहिँ उपयुक्त हुन्छ, यो कम्पनीले आइपिओ निष्कासन गर्नुको उद्देश्य के हो, साथै यो कम्पनी कस्तो रहेको छ, यो कम्पनीको विगत 3 वर्षको वित्तीय अवस्था के कस्तो थियो र अब आउने 3 वर्षमा चाहिँ यो कम्पनीको वित्तीय अवस्थामा चाहिँ के कति सुधार हुनेछ भन्ने जस्ता विषयवस्तु बारेमा चाहिँ हामी आजको यस भिडियोमा चर्चा गर्नेछौँ। सो यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला। यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। म निरन्तर रूपमा यस्ता शेयर बजार सम्बन्धी नयाँ र ताजा अपडेट्स लिएर उपस्थित भइरहन्छु र हजुरले त्यस्ता अपडेटहरू चाहिँ मिस गर्नुहुने छैन। सो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो सामलिङ पावर कम्पनी लिमिटेडले आफ्नो कुल जारी पुँजी 50 करोड रुपियाँको 14.6% अर्थात् 7 करोड 30 लाख रकम बराबरको 100 रुपियाँको दरले 7,30,000 साधारण सेयर निष्कासन गर्दैछ, जसमध्ये 14,600 किता सेयर आफ्नो कर्मचारीहरूको लागि छुट्याइएको छ भने 36,500 किता सामूहिक लगानी कोषको लागि अर्थात् म्युचुअल फन्डको लागि छुट्याइएको छ र बाँकी रहेको 6,78,900 किता सेयर हामी जेनरल पब्लिकहरूको लागि निष्कासन गर्दैछ। अब हामीले चाहिँ कति किता सेयरको लागि आवेदन दिँदा चाहिँ उपयुक्त हुन्छ भन्दाखेरि यो कम्पनीले हामी सर्वसाधारणहरूको लागि थोरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको छ र नेपाल धितोपत्र बोर्डको एउटा नियम नै छ कि सकेसम्म सबै आवेदकहरूलाई 10-10 किता देऊ भनेर चाहिँ एउटा नियम नै छ। सो यो कम्पनीको पनि आइपिओ 10-10 किताको दरले दिने हो भने 67,890 जनाले मात्र यो कम्पनीको आइपिओ 10-10 किताको दरले पाउनेछन्। तर अहिले आइपिओ भर्नेहरूको सङ्ख्या लगभग 25 लाख रहेको छ। तसर्थ हामीले 10 किताको लागि आवेदन दिँदा चाहिँ उपयुक्त हुन्छ। 10 किताभन्दा बढी किताको लागि आवेदन दिनु पर्दैन। त्यसैगरी यो कम्पनीको आइपिओको रिजल्ट पनि लटरी ड्रबाट अर्थात् गोला प्रथाबाट नै गरिनेछ। सो यदि हाम्रो लकले साथ दियो भने चाहिँ हामीलाई 10 किता पर्छ, यदि दिएन भने हामी खाली हात नै फर्किनुपर्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ धितोपत्र निष्कासन खुला हुने मिति 2078 साल 7 को महिना 4 गते भनेको छ। त्यसैगरी यो निष्कासन बन्द हुने मिति छिटोमा चाहिँ 2078 साल 7 को महिना 8 गते रहेको छ। अर्थात् हामीले यो कम्पनीको आइपिओ कार्तिक 4 गतेदेखि 8 गतेसम्म भर्न सक्छौँ। र तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ निष्कासन बन्द हुने मिति ढिलोमा चाहिँ भनेको छ 2078 साल 7 को महिना 18 गते भनेको छ। यो भनेको के हो भने यो कम्पनीले जति किता सेयर हामी सर्वसाधारणहरूको लागि खुला गरेको छ त्यो सबै किता सेयरको लागि कार्तिक 4 गतेदेखि 8 गतेसम्म आवेदन परेन भने त्यो आइपिओ भर्ने डेटलाई चाहिँ एक्सटेन्ड गर्छ कार्तिक 8 गतेदेखि 18 गतेसम्म। तर चाहिँ यो कम्पनीको सेयर चाहिँ ढिलोमा जाँदैन, किनभने यो कम्पनीको आइपिओ जुन दिन निष्कासन हुन्छ अर्थात् कार्तिक 4 गते, त्यही दिन नै यो कम्पनीले जति किता सेयरको लागि आवेदन मागेको छ त्योभन्दा बढी किताको लागि आवेदन परिसकेको हुन्छ। अहिले आइपिओ भर्नेको सङ्ख्या धेरै रहेको छ, त्यसैले चाहिँ ढिलोमा जाँदैन। हामीले यो कार्तिक 4 गतेदेखि 8 गतेसम्म यो कम्पनीको आइपिओ भर्न सक्छौँ। तपाईँले यो कम्पनीको आइपिओ मेरो सेयर मार्फत तपाईँले भर्न सक्नुहुन्छ या तपाईँले मेरो सेयरको सर्भिस लिनुभएको छैन भने तपाईँले जुन ब्याङ्कमा आफ्नो डिम्याट अकाउन्ट खोल्नु भएको हो त्यो ब्याङ्कको चाहिँ कुनै शाखामा गएर यो कम्पनीको आइपिओ भर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यो कम्पनीको क्रेडिट रेटिङको कुरा गर्ने हो भने यो कम्पनीलाई इक्रा नेपालले BB- rating दिएको छ, जसको अर्थ हुन्छ कि यो कम्पनीको फन्डामेन्टल चाहिँ बिलो एभरेज छ। यो कम्पनीले आफ्नो आइपिओको बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई चाहिँ नियुक्त गरेको छ।
यो कम्पनीले हाल 9.51 मेगावाट क्षमता भएको माइबेनी जलविद्युत आयोजना इलाम जिल्लाको माई खोलामा निर्माण गरिरहेको छ यो कम्पनीले। र यो कम्पनीले यही वर्षको मङ्सिर 2 गतेदेखि व्यावसायिक रूपमा विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणलाई चाहिँ बेच्नेछ, जुन कुरा एकदमै राम्रो रहेको छ। यो कम्पनीले 2 अर्बको लगानीमा यो प्रोजेक्टलाई निर्माण गरिरहेको छ र आफ्नो यो लगानी यो प्रोजेक्टबाट 7 वर्षभित्रसम्ममा चाहिँ आफ्नो सम्पूर्ण लगानी फिर्ता पाउने अनुमान गरेको छ यो कम्पनीले। यो कम्पनीले चाहिँ आइपिओ निष्कासन किन गरेको छ, आइपिओ निष्कासन गर्ने उद्देश्य के रहेको छ यो कम्पनीको भन्दाखेरि यो कम्पनीले आफ्नो जुन प्रोजेक्ट निर्माण गरिरहेको छ यो कम्पनीले ती प्रोजेक्ट निर्माण गर्नको लागि जुन कर्जा लिएको छ ब्याङ्कबाट, ती कर्जालाई चाहिँ चुक्ता गर्नको लागि यो कम्पनीले आइपिओ निष्कासन गरेको छ। जेनरली हाइड्रो पावर कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नुको उद्देश्य नै यो लोन चुक्ता गर्नको लागि नै आइपिओ निष्कासन गर्छ हाइड्रो पावर कम्पनीहरूले। अब हामीले यो कम्पनीको विगत 3 वर्षको वित्तीय विवरणहरू हेर्ने हो भने त्यति धेरै राम्रो छैन, सबै नेगेटिभमै छ। किनभने यो कम्पनीले चाहिँ आफ्नो प्रोजेक्टलाई कम्प्लिट गरेको छैन, जसले गर्दा यो कम्पनीसँग चाहिँ कुनै सोर्स अफ इन्कम छैन। त्यसैले यो कम्पनीको विगत 3 वर्षको वित्तीय अवस्था चाहिँ नेगेटिभमा रहेको छ। तर अब आउने 3 वर्षको वित्तीय अवस्था हेर्ने हो भने जुन अनुमान गरेको छ यो कम्पनीले आर्थिक वर्ष 2077-78बाट यो कम्पनीको प्रति सेयर आम्दानी, त्यसैगरी प्रति सेयर नेटवर्थ, प्रफिट सबै इन्क्रिज हुँदै गएको छ। किनभने यो कम्पनीले यही सालको मङ्सिर 2 गतेदेखि आफ्नो प्रोजेक्टबाट व्यावसायिक रूपमा विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणलाई चाहिँ बेच्नेछ, जसले गर्दा यो कम्पनीको वित्तीय अवस्थामा चाहिँ सुधार हुनेछ। यो कम्पनीले आफ्नो प्रोजेक्टबाट कमाउने इन्कममा पहिलो 10 वर्षको लागि चाहिँ कुनै ट्याक्स तिर्नु पर्दैन यो कम्पनीले, जसले गर्दा लाभांश दिनेको दर चाहिँ बढेर जान्छ। सो यो कम्पनीले चाहिँ तपाईलाई 1-2 वर्षपछि चाहिँ बोनस सेयर दिन सक्छ यो कम्पनीले। सो यो कम्पनीको आइपिओ भर्न नछुटाउनु होला। ल आजको भिडियोमा यति नै। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching. See you in next video.